हेलो साथीहरू, welcome back to my channel. तपाईहरु सबैलाई स्वागत छ। साथीहरू, आजको भिडियोमा मैले एनालिटिकल रिजनिङ अन्तर्गत क्युब काउन्टिङका विभिन्न टाइपहरू ल्याएर आएको छु। साथीहरू, तपाईहरुले यी टाइपहरू सिक्न यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै तपाईहरुलाई भिडियो मन परेमा लाइक गरेर एउटा मिठो प्रतिक्रिया जनाइदिनु होला भन्दै म आजको भिडियो सुरु गर्छु। साथीहरू, यो पहिलो टाइपको क्युब काउन्टिङ फिगरमा कतिवटा क्युब छन् काउन्ट गर्नुहोस् त। साथीहरू, तपाईहरुले यस्तो फिगरबाट क्युब काउन्ट गर्ने ट्रिक भनेको सुरुमा तपाईहरुले नम्बरिङ गर्ने 1 2 3 4। अब तपाईहरुले यसरी नम्बरिङ गरिसकेपछि यो 1 लेखेको लाइनमा हेर्नुहोस् साथीहरू, कतिवटा क्युब छन्। यहाँ हेर्दाखेरि 1 2 3 4 वटा क्युब छन् साथीहरू। त्यसैले यहाँ लेख्ने 1 इन्टु 4 लेख्ने साथीहरू। अब तपाईहरुले यो 2 नम्बर लेखेको लाइनमा हेर्नुहोस् त कतिवटा क्युब छन्। यहाँ हेर्दाखेरि 1 2 3 वटा क्युब छन् साथीहरू। त्यसैले यहाँ लेख्ने 2 इन्टु 3 लेख्ने साथीहरू। अब यहाँ हेर्नुहोस् साथीहरू, 3 लेखेको लाइनमा 1 2 वटा क्युब छन्, अर्थात् 3 इन्टु 2 लेख्ने साथीहरू। अब यहाँ 4 लेखेको लाइनमा एउटै क्युब छ, त्यसैले 4 इन्टु 1 लेख्ने। अब यसलाई मल्टिप्लाई गरौँ साथीहरू, 1 4 जा 4, 2 3 जा 6, 3 2 जा 6 अनि 4 1 जा 4। अब यहाँ जम्मा जोड्दाखेरि टोटल 20 आयो साथीहरू। अब तपाईहरुले यो टाइपको फिगरमा जम्मा 20 वटा क्युबहरू हुन्छन् भन्न सक्नुभयो। अब साथीहरू, नेक्स्ट टाइपको क्युब काउन्टिङ फिगरलाई हेरौँ है त। साथीहरू, यो सेकेन्ड टाइपको क्युब काउन्टिङ फिगरमा जम्मा कतिवटा क्युब छन् काउन्ट गर्नुहोस् त। साथीहरू, तपाईहरुले यस्तो फिगरबाट क्युब काउन्ट गर्ने ट्रिक भनेको सुरुमा तपाईहरुले यो फिगरको सेक्सनहरू फाइन्ड आउट गर्ने साथीहरू। हेर्नुहोस् त, यो पहिलो सेक्सन, अनि यो साथीहरू दोस्रो सेक्सन, यो तेस्रो सेक्सन अनि यो चौथो सेक्सन साथीहरू। यो पहिलो सेक्सनमा हेर्नुहोस् त, 1 2 3 4 वटा यता कोठा छन्। अनि हेर्नुहोस् त, यहाँ 1 2 3 4 वटा यता कोठा छन् साथीहरू। अब जम्मा तपाईहरुले 4 इन्टु 4 गर्दा 16 वटा क्युब यो पहिलो सेक्सनमा छन् भन्न सक्नुभयो साथीहरू। अब दोस्रो सेक्सन पनि सोही अनुसारको हुँदाखेरि यहाँ पनि 16 वटा क्युबहरू भए। यहाँ पनि साथीहरू तेस्रो सेक्सनमा 16 वटा र चौथो सेक्सनमा पनि 16 वटा भए साथीहरू। यो सबैलाई जोड्दा तपाईहरुले 64 पाउनुहुन्छ साथीहरू। साथीहरू, म तपाईहरुलाई यो टाइप 2 को फिगरमा अर्को मेथडबाट पनि क्युब काउन्ट गर्ने तरिका सिकाउँछु है त। तपाईहरुले यसको लागि सुरुमा यहाँ नम्बरिङ गर्ने साथीहरू, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 साथीहरू। यहाँ जम्मा 16 आए साथीहरू। अब तपाईहरुले यहाँ पनि काउन्ट गर्नुहोस् त, 1 2 3 4, यहाँ 4 आयो। यो 16 इन्टु यसरी आएको यो 4 लाई मल्टिप्लाई गर्दा जम्मा 64 आउँछ साथीहरू। तपाईहरुले भन्न सक्नुहुन्छ यस्तो टाइपको फिगरमा 64 वटा क्युबहरू हुन्छन् भनेर। अब म तपाईहरुलाई नेक्स्ट थर्ड टाइपको क्युब काउन्टिङ फिगरमा कसरी क्युब काउन्ट गर्ने भन्ने कुरा सिकाउँछु है त। साथीहरू, तपाईहरुको एक्जाममा यस्तो थर्ड टाइपको क्युब काउन्टिङ फिगरबाट क्युब काउन्ट गर्न सोध्यो भने कतिवटा काउन्ट गर्न सक्नुहुन्छ? अब तपाईहरुले यस्तो फिगरबाट क्युब काउन्ट गर्ने सिम्पल ट्रिक भनेको सुरुमा नम्बरिङ गर्ने साथीहरू। यहाँ हेर्नुहोस् त, 1 2 3। अब तपाईहरुले फेरि यहाँबाट नम्बरिङ गर्नुहोस् त साथीहरू, 1 2, यो 3 भइहाल्यो। अब तपाईहरुले यो सबैलाई जोड्नुहोस् त साथीहरू, 1 प्लस 2 3, 3 प्लस 3 6, 6 प्लस 2 8, 8 र 1 जोड्दा 9 साथीहरू। अब तपाईहरुले यो फिगरमा जम्मा 9 वटा क्युब छन् भन्न सक्नुभयो साथीहरू। म तपाईहरुलाई यस्तो टाइपको फिगरमा क्युब काउन्ट गर्ने अर्को ट्रिक पनि सिकाउँछु। सुरुमा तपाईहरुले ख्याल गर्नुहोस् साथीहरू, यहाँ एउटा कोठा भएका कतिवटा छन् साथीहरू? यहाँ दुईटा कोठा छन् साथीहरू। त्यसैले एउटा कोठा भएका यहाँ दुईवटा महल छन् साथीहरू। अब तपाईहरुले हेर्नुहोस् त, यहाँ दुईटा कोठा भएका कतिवटा महल छन्? दुईवटा। हेर्नुहोस् त, दुईटा कोठा भएका यो एउटा महल, यो अर्को महल साथीहरू। त्यसैले 2 इन्टु 2 भयो। अब साथीहरू हेर्नुहोस् त, यहाँ तिनटा कोठा भएका कति महल छन्? एउटा साथीहरू। त्यसैले 3 इन्टु 1 भयो साथीहरू। अब तपाईहरुले मल्टिप्लाई गर्नुहोस् त, 2 1 जा 2, 2 2 जा 4, 3 1 जा 3। यो सबैलाई जोड्दाखेरि तपाईहरुले 9 पाउनुहुन्छ साथीहरू। तपाईहरुले भन्न सक्नुहुन्छ यस्तो टाइपको फिगरमा जम्मा 9 वटा क्युब छन् साथीहरू। साथीहरू, तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक गरेर एउटा मिठो कमेन्ट लेखिदिनु होला। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथीहरू, अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। आजलाई यति नै। हस्त नमस्ते।